हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूसँग नयाँ कुरा सेयर गर्दैछु। नयाँ कुरो के हो भने चाहिँ हामीले चाहिँ जहिले चाडबाडहरूमा हामी सेलरोटी बनाउँछौँ होइन। अनि हाम्रो गुरुङ कल्चरमा चाहिँ प्लाके रोटी भन्नुहुँदो रहेछ होइन। प्लाके रोटी चाहिँ बनाउनु हुँदो रहेछ चामलको रोटीको। अनि उहाँहरूको चाहिँ विदाउट प्लाके रोटी चाहिँ केही नहुने रहेछ होइन, कम्पलसरी चाहिने नै। अनि मैले चाहिँ देखेको मात्रै थिएँ टिकटकतिर, अनि आज चाहिँ लाइभ हेर्नेवाला छु। आमाले यहाँ बनाउँदै हुनुहुन्छ, प्रिपेरेसन हुँदैछ आमाको चाहिँ रोटीको लागि। अनि यहाँ चाहिँ के के हाल्दो रहेछ भने मैदा अनि सिर्फ चामलको पिठो आमाले बनाउँदै हुनुहुन्छ। ल हेरौँ।
अहिले कति बनाउनु
यो चाहिँ चामलको पिठो अनि आमाले चाहिँ बनाउँदै हुनुहुन्छ गुरुङको ट्रेडिसनल रोटी।
रोटीको नाम पनि भन्नु सोधौँ।
प्लाके भन्न, प्लाके रोटी भन्न।
के हाल्नु? मैदा।
मैदा।
चामलको पिठोमा मैदा मिसाउनु भयो आमाले।
अब त्यो कुर्ली बनाउनु त के अरे चया थियो, अर्को औषधि त्यो बनाउँदैन के अरे। अब त प्लाका बनाउन अरे, प्लाके।
प्लाके।
प्लाके भन्छ के अरे, पातलो पातलो रोटी के।
ए अनि सेलरोटी चाहिँ कहिले बनाउनुहुन्छ तपाईँहरूले?
त्यो त त्यो औषधि छैन नि त, त्यो त यस्तो यत्रो उ गर्नुपर्ने कि त्यो सिमलको बोट काटेर यसरी
चोप हाल्ने?
गुरुङहरूको ट्रेडिसनल रोटी बनाएन भने सेलरोटी पकायो भने कुरा काट्छ अरे।
त्यो त हुन्छ कि हुन्न, त्यो त केमा पोल्छ।
ए तपाईँहरूले चाहिँ यो चाडबाडहरूमा मेन हामीले सेलरोटी बोकाएको छ, तपाईँहरूले चाहिँ यस्तो पकाएर बोक्नुहुन्छ?
हामी त यस्तो बनाउँछ।
ए
सेल त बनाउँदैन थियो। अनि यताउता गर्ने बेला छरमा पनि त्यो सेतै बनाउँछ कि त्यो प्लाके भनेको त्यही बनाउँछ। अनि मैदा जाने पनि यही।
ठाउँ अनुसारको है। बाहिर रोटीको लागि प्रिपरेसन हुँदैछ, भित्र रोटीसँग खानालाई सितन मासु तयार हुँदैछ, तयार गर्दै हुनुहुन्छ दिदीले। भित्र तरकारी, बाहिर रोटी तयार हुँदैछ। हामी चाहिँ फर्स्ट टाइम खाँदैछौँ, खानेवाला छौँ।
Are you excited?
यस, कति धेरै देखाएको थिएँ मैले टिकटकतिर।
देख्नु देखाएको थियो।
अब एक्सपिरियन्स बटुल्न पाउने भयो धेरै कुराको।
फेरि फेरि भेट होला नहोला, बाँचुन्जेल त गरौँ रमाइलो, मरिलानु के छ र। बाहिर जाऊ है सम्धि।
आउनु, मलाई ज्याकेट ल्याइदिनु न।
धुलो पनि त्यो सेल त अलिअलि खस्रो बनाउँछ, यो त त्यसरी मसिनो बनाउँछ कि मैदा जस्तो।
यहाँ अब बाहिर आगोमा मजाले बनाउने ल्याउनु भयो आमाले।
ए बोक्सीले दिनुपर्छ अरे कि,
हो, पक्कै त्यही हो।
पहिला
आगो उसलाई होइन,
बोक्सीले दिनुपर्छ भन्छ नि है।
आगो बालिरहनेहरू चाहिँ फलो गर्छ, हामी आक्कल झुक्कल गर्ने चाहिँ खासै फलो गर्दैन।
हल्का रोटीको ऊ, अनि
हाम्रो बुवाले पहिला गर्नुहुन्थ्यो यस्तोहरू सबै, आजकल गर्नु छोड्नुभयो किन?
अहिले थोरै हाल्नु पर्यो,
ठाउँ अनुसारको चलन छुट्टा छुट्टै। के हुन्छ धेरै आगो लाग्यो भने?
धेरै आगो भयो भने झुङ्गुङ्गो हुन्छ, पोको पर्छ कि।
ए ए त्यही भएर कम गर्नुभएको आगो।
के ढिलो हुन्छ कि आगो नि झिक्नु पर्ने। अनि यसरी बाक्लो भएछ।
भयो यो रोटी अब।
ए त्यसरी टाँसेको यस्तो भयो भने टाँसिन्छ कि त्यहीँ।
बाक्लो भयो भने
ऊ त्यहाँ टाँसेको।
त्यो रोटी पाक्यो अब?
अँ, यो पर्दैन।
ए पल्टाउनु पर्दैन?
पर्दैन अरे। पाक्यो भनेर कसरी थाहा हुन्छ त आमा यो?
अनि यो फ्लेके फ्लेके आछ नि, यो माथि आछ क्या। अनि कोहीले त यहाँ समाउँछ कि यो छेउतिर, यहाँ समाउँछ अनि पाक्यो भन्छ। अनि पाकेन भने छिटै निकाल्यो भने निकाल्ने बित्तिकै प्रततै च्यातिन्छ कि यहीँ जल्छ फेरि। त्यो टाँसेकै छ अहिलेसम्म है।
हाम्रो प्ल्याके रोटी रेडी भइसक्यो, अब हामी खान्छौँ। यहाँ रहेको छ हाम्रो चिकन र प्ल्याके।
यो चाहिँ केसँग खान्छ? चिकनसँग।
ल रोटी चाहिँ यस्तो रहेको छ।
अर्को भाषामा भन्नुपर्दा चाहिँ यो चाहिँ इडली जस्तो टाइपको रहेछ।
ल ट्राई गर, यो मात्रै ट्राई गरौँ है एकचोटि। यो मात्रै खाँदाखेरि चाहिँ स्वाद छैन रहेछ है, त्यही भएर मासु चाहिँदो रहेछ,
पिस दिनु त
मासु पनि सायद जेसँग खाँदा नि हुन्छ होला।
अलि टक्कसँग के
अचारहरू है। हाम्रो सेलरोटी जस्तै गुरुङ कल्चरमा चाहिँ यो प्ल्याके चाहिँ कम्पलसरी चाहिन्छ अरे। हुन्छ, हामी खान्छौँ।
शुभ कार्यमा।
तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस्।
यसको टेस्ट त के के पहिल्यै टेस्ट पाएको जस्तो कि।
पकाउँदाखेरि मलाई कस्तो त्यस्तो त्यस्तै लाग्यो,
साउथ इन्डिया, इन्डियाको एक ठाउँमा मान्छेहरू त्यस्तो खान्छ चामललाई।
देखिसकेको जस्तो।
इन्डियामा खान्छ है मम्मी, चामलको तरकारीसँग खान्छ। यस्तो गर्दै यस्तो गर्दै खाने हो त्यो पनि।
तरकारीसँग
म तपाईँ छ भने यो मासु हालेर अलिकति खानु टक्क, त्यति मात्रै चाख्नु, कस्तो मिठो भएको मैले पकाएको।
त्यो चाहिँ ढुङ्गामा गरेर बनाउँछ। भयो मिठो भयो।
एकदम मिठो छ, फर्स्ट ट्राई गरेको, एकछिन पकाएर पनि हेरेँ, यो रमाइलो लाग्यो। खुर्सानी टोक्नु मन लाग्यो मलाई।
भयो।
हस्, धन्यवाद।